अरूको भन्दा अलि फरक नै छ मेरो बाल्यकाल। मेरो घर गोर्खा हो। म सामान्य मध्यमवर्गीय परिवारमा दुई छोरीपछि छोरा पाउने आशमा जन्मिएकी थिएँ। मेरो बाबा पुरानो छोराबारी सोच भएका मान्छे हुन्। छोरा भएन भने मरेपछि पिण्ड दिने मान्छे हुँदैन, स्वर्गमा गइँदैन भन्ने पुरानो सोच भएका व्यक्तिहरू मध्येका एक हुनुहुन्छ मेरा बा। जब म पेटमा थिएँ सबै खुसी थिए अरे, अब त छोरा नै पाउँछे भनेर। तर जब छोरी भएर यस धरतीमा पाइला राखेँ त्यस दिनबाट मेरा बाबाका सबै खुसी हराए। छोरी छोरी पाइस् भनेर छोरा पाउन सकिनस् भनेर मम्मीलाई गाली गर्ने, रिसाउने, वास्ता नगर्ने, घर पनि नजाने, घरमा खाने रासन पानी नल्याइदिने गर्न थाल्नुभयो अरे। म पनि बिस्तारै ठुली भएँ, स्कुल जाने बेला भयो। सानै भए पनि मेरो पढाइ धेरै राम्रो थियो। सबैले छोरी पछि गएर ठुलो मान्छे बन्छे भनेर बाबालाई सुनाउँदा अलिअलि मलाई पनि माया गर्न थाल्नुभयो। बिस्तारै म ठुली हुँदै गएँ। मेरो कक्षा 5 सम्मको पढाइ सकियो। 6 कक्षामा पढ्नका लागि 1 घन्टाको बाटो हिँडेर स्कुल जानु पर्थ्यो। त्यति बेलासम्म पनि पढाइ राम्रै थियो। बाबाले पनि अलिअलि माया गर्न थाल्नु भएको थियो। सबै ठिकै थियो। जब म 8 कक्षामा पुगेँ, मेरो सानो दिदीको पनि बिहे भयो। घरका सबै जिम्मेवारी मेरै काँधमा आए। त्यसपछि मेरा दुःखका दिनहरू सुरु भए। बिहान उठेर 6 बजे मेला जाऊ अनि 8:30मा घर आएर खाना पनि नखाई हतार हतार स्कुल जाने आउने गर्थे। दिन यसरी नै बित्दै गयो। मेरो बाबा साह्रै पुरानो सोचको मान्छे, कहिले प्यारो भएन, सधैँ कामको मात्र प्यारो हुन्थ्यो। अब लगाएको खेती त लाउनुपर्छ, तँ स्कुल गए घरको काम कसले गर्छ, भोलिबाट स्कुल नजा भन्नुभयो। त्यो सुनेर म छाँगाबाट खसेको जस्तै भएँ। बिहान 6 बजेबाट धान मकै गोड्न मेला जान्थेँ। 8:30मा मेला छुटेर हतार हतार घर आएर खाना पनि नखाई स्कुल जान्थेँ। अनि फेरि बेलुका 4 बजे स्कुल छुट्टी हुनासाथै हतार हतार घर आएर 5 बजेबाट बिहानको बाँकी भएको मेलो मेट्न जान्थेँ। त्यो जेठको चर्को घाम, म भर्खर 14 वर्षकी थिएँ। म मेलाबाट घर आउँदा मेरा सबै साथीहरू स्कुल जान हिँडेका हुन्थे। तिनीहरूलाई देख्दा मन कति रुन्थ्यो, कहिले होला म पनि आनन्दले स्कुल जाने भनेर। मेरो कुरा बुझ्ने कोही पनि थिएन। म भर्खर हल्का हल्का प्रकाशसँग बोल्न थालेकी थिएँ, साथी जसरी। बिहान बेलुका मेला, दिउँसो स्कुल, बोल्नका लागि खासै समय पनि हुँदैन थियो। समय यसरी नै बित्दै गयो। एक दिन म अचानक स्कुलमै बेहोस भएछु। स्कुलबाट फोन आयो। फोन आएपछि मम्मी जानुभएछ। अनि हाम्रो घर नजिकै डुमे मेडिकल गएर सुईहरू लगाएपछि मलाई होस आयो। डाक्टरले कमजोरीले हो, समयमा खानाहरू खानु अनि धेरै आराम गर्नु भनेर औषधि दिएर पठाइदियो। घर आएर मम्मीले बाबासँग कान्छी बेहोस भएछ, अब एकचोटि पोखरा लानु पर्यो भन्दा मेरो बाउले भनेका ती शब्द सुन्दा अझै पनि आँसु झर्छ, भक्कानो फुटेर आउँछ, मुटु दुख्छ। काम गर्न पर्यो भनेर नाटक गरेकी हो, उसलाई केही भएको होइन। यी शब्द सुन्दा मलाई कस्तो भयो होला। म अरू केही नबोली म ठिक छु मम्मी, म भोलिबाट काममा जान्छु। मम्मीलाई मेला जान्छु त भने, तर म हिँड्न नसक्ने थिएँ। मेला कसरी जाने, मलाई झन् गाह्रो हुँदै गयो। त्यसको 3-4 दिनमा फेरि बेहोस भएछु। हामी हस्पिटल गयौँ। फेरि पनि डाक्टरले कमजोरीले हो, पोसिलो खाना र आराम गर्नु भनेर पठायो। तर घर आएपछि न त पोसिलो खाना खान नै पाएँ, न त आराम नै। दिनदिनै म झन् झन् गल्दै गएँ। उठ्न हिँड्न समेत नसक्ने भएँ।